बालाजु बाइपासमा सडक विस्तारलाई तिब्रता दिन र तत्काल कालोपत्रे गर्न माग गर्दै स्थानीय आन्दोलित भएका छन्। बालाजु बाइपासमा 2017 सालसम्म सरकारी विद्यालय र पाटीपौवा रहेको जग्गा व्यक्तिले अतिक्रमण गरेर बिना लालपूर्जा किनबेच समेत गरिएको थियो। सडक विस्तार गरेर पासाङल्हामु राजमार्ग बनाउने क्रममा बाँकी रहेको सार्वजनिक जग्गा मिचेर बनाइएका टहरा 2070 सालमा हटाइएको थियो। 7 वर्षदेखि सडक नबनेपछि प्रदर्शनमा उत्रनु परेको स्थानीयको भनाइ छ।
अहिले हिलोले 7 वर्ष भइसक्यो यो हिलो खाएको र यहाँदेखि चाहिँ तल हाम्रो चौकीसम्म नै हिलो हुने र यताबाट जहाँबाट पनि यो यहाँको हिलो चाहिँ सबै ठाउँमा गएर यहाँको बाइपासका साथीहरू चाहिँ हाम्रो वडावासी आमा बुवा दाजुहरूलाई चाहिँ हिलोले अक्रामण भइसकेको कारणले गर्दाखेरि हामीले यो सरकारलाई चाहिँ आज चाहिँ हामीले यो छिटोभन्दा छिटो यो बाटो चाहिँ निर्माण गरिदिनु भन्ने कुरामा चाहिँ हामीले आज यो प्रेसर गरेको।
सुरुमा सडक विस्तारका लागि एकजुट भएका स्थानीयहरू अहिले कालोपत्रेका लागि एकजुट भएका छन्। केही घर टहराहरूका कारण समस्या देखिएको छ। टहरामा बसिरहेकाहरूले अनावश्यक विवाद निकालेको भन्दै स्थानीय सडक निर्माणका लागि आन्दोलनमा उत्रिएका हुन्।
जुन रूपमा यो बाटो विस्तारको लागि सबै जनताहरूले एकमत रूपले चाहिँ माग गर्दै आइरहेको बेलामा तैपनि सरकारले उहाँहरूलाई विभिन्न किसिमको मुआवजा दिएर उहाँहरूलाई चाहिँ यो घर खाली गर्नको लागि आह्वान गर्दा गर्दै मठाई ठान्ने र आदिवासी ठानेर यो जग्गामा कब्जा गरेर यहाँ विकास निर्माणमा ठप्प पार्दै आइरहेको थियो।
निर्वाचित जनप्रतिनिधि आउनुभन्दा पहिलेदेखिको समस्या जनप्रतिनिधि निर्वाचित भएर आए पनि उस्तै छ।
निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडिदेखिको समस्या आज निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि पनि यो ठाउँको अवस्था जिउको त्युँ रहिरहेको अवस्था, यहाँको बारेमा, यहाँका पीडित समुदायको बारेमा, यहाँका कति घर हिजो भत्किए त्यो भन्ने बारेमा हाम्रो चासोको विषय भन्दा पनि त्यो सरकारको चासोको विषय हो।
सडक विस्तारका क्रममा बाँकी रहेको भग्नावशेषका कारण बालाजुको उत्तरी क्षेत्रका सर्वसाधारणले वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्। बाइपासको खराब सडकका कारण लामो समयदेखि बाइसधारा उद्यान र त्यहाँ रहेको पार्कमा आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या पनि घटेको छ। ऐतिहासिक बाइसधारा पार्कलाई व्यवस्थित बनाउन र पर्यटकीय क्षेत्रमा आवागमन सहज बनाउनका लागि सार्वजनिक जग्गा हडपेर बसेकाहरूलाई विस्थापन गराउनका लागि स्थानीयले पटक पटक माग गर्दै आइरहेका थिए।